संसारभरि छरिएर बस्नुभएको सम्पूर्ण प्यारा मित्रहरूलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु म रोहित ढकालको तर्फबाट। विगत लामो समयदेखि हामी जुमको माध्यमबाट एक आपसमा सङ्गति गरिरहेका छौँ र यो हप्ता पनि हामी यसरी भेला भएका छौँ। मण्डली परिवारलाई पनि म मेरो हृदयको अन्तस्करणदेखि धन्यवाद दिन चाहन्छु। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, एकदमै स्टे सेफ, स्टे हेल्दी अनि स्टे ब्लेस्ड भनेर म भन्न चाहन्छु। परमेश्वरको उपस्थितिमा हामीहरू छौँ र परमेश्वरको फेभर हामीलाई अनुभव भइरहेको छ। यी सबै कुराहरू हुँदा हुँदैको बावजुद पनि एकातर्फ हामीले नसोचेका, विचार नगरेका, कल्पना समेत नगरेका घटनाहरू हामीलाई रुवाउने, हामीलाई दुःखमा लाने, हामीलाई शोकमा लाने घटनाहरू पनि भइरहेका छन्। हालैमा मात्र युग पुरुष अथवा अत्यन्तै आदरणीय रेभरेन्ड रोबर्ट कार्तकज्यू, जो ज्ञानेश्वर मण्डलीको सिनियर पास्टर हुनुहुन्छ, उहाँ प्रभुको घरमा जानुभएको छ। यो घटनाले हामी प्रत्येक विश्वासी जनहरूलाई केही हदसम्म दुखित तुल्यायो र हामी उहाँको परिवारको निम्ति पनि निरन्तर प्रार्थना गरि नै रहनेछौँ र सान्त्वनाका परमेश्वरले उहाँको परिवारलाई सान्त्वना दिनुभएको होस्। र गएको हप्ता जस्तै आज पनि हामी वचन सुन्ने क्रममा छौँ र आज मैले लिएर आएको वचनको शीर्षक छ धन्यवाद कि अन्यवाद। धन्यवादलाई समाति राखेर अन्यवादलाई हामीले छोड्नुपर्ने अथवा अन्यवादलाई हामीले हाम्रो जीवनबाट निकाल्नुपर्ने कुरो र धन्यवादलाई चाहिँ सम्हालेर राख्नुपर्ने कुरो। र त्यो व्यक्ति मात्रै संसारमा आशिषित भएको छ जसले अन्यवादलाई भन्दा बढी धन्यवादलाई आफ्नो जीवनको मुख्य टुल्सको रूपमा विकास गरेको छ, स्रोतको रूपमा विकास गरेको छ, आशाको रूपमा विकास गरेको छ। एफिसीको पुस्तक 5 अध्यायको 4 पदमा पौलले यसरी भन्नुहुन्छ, कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु, यी सुहाउने कुरा होइनन्, बरु धन्यवाद दिने काम होस्। एफिससको मण्डलीलाई प्रेरित पावलले मुटुबाट, हृदयबाट पवित्र आत्माको प्रेरणा पाएर लेख्दै गर्दाखेरि किन यो कुरालाई बढी फोकस गर्नुभयो, किन यो कुरालाई बढी उजागर गर्नुभयो भन्दा मानिसहरू अश्लील कुरा गर्न, मूर्ख बातचित गर्न, नाना थरी कमेन्ट्सहरूद्वारा अरूलाई क्रिटिसाइज गर्न, अरूलाई दुःख दिन, अरूलाई कुभलो चिताउन मनपर्ने स्वभावका हुन्छन्। मानिसहरूमा पापरूपी स्वभाव छ। अरूको प्रगति, उन्नति, अरूको आनन्द, खुसी देख्न नचाहने र मूर्ख, अश्लील, बेफाइदाका ठट्यौलीको एउटा सङ्गतिमा एउटा प्रभावमा पर्दै गर्दाखेरि पौलले भन्दै हुनुहुन्छ त्यस्तो कुरो नगर्नु। किन नगर्नु भन्नुभयो भन्दा गरेको कारणले गर्दा। सिम्पल, उनीहरूले त्यो कुरा गर्थे, त्यसैले पौलले डाइरेक्टली भन्दै हुनुहुन्छ नगर्नु। इन्डाइरेक्टली नगर्दा राम्रो हुन्छ, नगरेको भए हुन्थ्यो, नगर्ने कि होइन, नगर्नु। किन भन्दा यो कुरो चाहिँ सुहाउने कुरो होइन। मकैले मकै नै फल्दियो भने मात्रै सुहाउँछ, धानले धानै फलायो भने मात्रै सुहाउँछ, नस्पतिले नस्पति नै फलायो भने सुहाउँछ। नस्पतिको रुखमा काँडा फल्नु, नस्पतिको रुखमा विभिन्न प्रकारका अरू विषादी कुराहरू फल्नु त सुहाउँदैन नि। त पौलले के भन्दै हुनुहुन्छ, यो कुरो चाहिँ हामीसँग सुहाउने कुरो होइन, बरु हामीसँग सुहाउने कुरो छ, हाम्रो भित्रको कुरो छ, हाम्रो डिभाइसमा सेट हुने कुरा छ, हाम्रो स्पिरिटमा सेट हुने कुरा छ, त्यो चाहिँ धन्यवाद दिने काम। एमेन। एक्लै अर्कालाई हेरेर भन्नुहोस् त, गड ब्लेस you. एमेन। धन्यवाद दिने काम होस् भनेर पौलले भन्दै हुनुहुन्छ। अनि धन्यवाद भनेको के हो त? धन्य प्लस वाद। भजन सङ्ग्रह 1 मा लेखिएको छ धन्य, धन्य, धन्य भन्ने शब्द चाहिँ अङ्ग्रेजीको ब्लेसेड भन्ने शब्द अथवा ब्लेस्ड भन्ने शब्दसँग तुलना गरिएको छ। धन्य भनेको आशिषित, वाद भनेको इजम, आशिषसँग जोडिएको कुरो। ब्लेसेड ब्लेसिङ्स, ग्रेस, ग्रेसियस कुरासँग जोडिएको चाहिँ धन्यवाद। अनि यसलाई हिन्दीमा शुक्रिया भनिन्छ। हिन्दीमा मानिसहरूले आपको बहुत शुक्रिया भनेर भन्छन्। यो धन्यवाद दिने कुरो चाहिँ भित्रदेखि आउने कुरो हो। अनि जसले केही कुरा पाउँदाखेरि उसले भित्रदेखि मानिसलाई धन्यवाद दिन्छ। जसले केही कुरो पाउँदाखेरि धन्यवाद दिन्छ। जसको केही कुरो हुँदाखेरि उसले धन्यवाद दिन्छ। ऊ चाहिँ अरू झन बढी झन बढी अनुग्रहको योग्यको हुन्छ। मेरो प्रियहरू, तपाईँ र म पनि त्यस्तै होइनौँ र? मानौ तपाईँले कसैलाई केही कुरो दिँदै हुनुहुन्छ, उसको आवश्यकतालाई महसुस गरेर, उसको अवस्थालाई महसुस गरेर, उसको परिस्थितिलाई महसुस गरेर तपाईँले केही कुरो दिँदै हुनुहुन्छ, तर उसले त्यो कुरा लियो र सर्लक्कै हिँड्यो भने तपाईँलाई कस्तो फिल हुन्छ? तपाईँ कसरी लिनुहुन्छ त्यो कुरालाई? सायद मैले नदिनु पर्थ्यो कि, सायद नदिएको भए हुन्थ्यो कि, सायद उसलाई चाहिँदैन थियो कि, बेकारमा दिएँ कि, बरु उसलाई दिनुको सट्टा अरूलाई दिएको भए हुन्थ्यो कि भनेर तपाईँ हजारौँ प्रश्न आफ्नो मनमा खेलाउनुहुन्छ र अर्कोचोटि त्यो व्यक्तिलाई त्यो कुरो दिनुहुन्न। तर तपाईँले केही कुरो उसलाई दिनुभयो, ऊ यति खुसी भएर त्यसलाई एक्सेप्ट गर्यो, त्यो कुरालाई मान्यो, त्यसलाई स्वीकार गर्यो र तपाईँप्रति कृतज्ञ भयो, धन्यवादी भयो। वाह, मलाई चाहिरहेको थियो, मेरो आवश्यकता पुरा गरिदिनु भयो, धेरै धन्यवाद, thank you भनेर तपाईँलाई त्यो व्यक्तिले, त्यो प्रापकले भन्यो भने तपाईँलाई कति धेरै आशिष, कति धेरै आनन्दको अनुभव हुन्छ। त्यो ग्रेटिट्युड, उसले आफ्नो जीवनबाट त्यो ग्रेटिट्युडको वर्ड्सहरू निकाल्यो भने तपाईँलाई कति धेरै आशिषको अनुभव हुन्छ र फेरि पनि त्यो व्यक्तिलाई तपाईँ दिन चाहनुहुन्छ, प्रयत्न गर्नुहुन्छ, खोज्नुहुन्छ। धन्यवाद त मेरो प्रियहरू अनुशासनसँग जोडिएको कुरा हो नि। धन्यवादको अनुशासन, पानी दिँदा पनि धन्यवाद, कसैले बाटो देखाइदिँदाखेरि पनि धन्यवाद। धन्यवाद भन्नुको लागि, धन्यवादको शब्द आउनुको लागि चाहिँ ठुलै कुरा हुनुपर्छ भन्ने छैन। सधैँ खुसी र आनन्दित हुन चाहने र हुने व्यक्ति, हुन सक्ने व्यक्ति चाहिँ धन्यवादले भरिएको हुन्छ मेरो प्रियहरू। पौलले भन्नुभएको कुरो के हो थाहा छ? पौलले थुप्रै थुप्रै नयाँ करारमा पत्रहरू लेख्नुभएको छ। सुरुमा नै उहाँले धन्यवादबाट आफ्नो हृदय प्रकट गर्नुभएको छ, आफ्नो मन देखाउनु भएको छ। तिमीहरूलाई धेरै धन्यवाद, तिमीहरूले यसरी सहायता पठायौ, तिमीहरूलाई धन्यवाद, म धन्यवादी छु, म परमेश्वरलाई धन्यवाद दिन्छु। धन्यवादको कुरो धेरै छ मेरो प्रियहरू। परमेश्वरको आत्मा पाएको व्यक्तिहरूमा चाहिँ धन्यवादको कुरो बढ्दै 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 जान्छ। फिलिपीको पुस्तक 4:6 भन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती जाहेर होऊन्। बिन्ती त हामी जाहेर गर्छौँ, मनको कुरो त हामी धेरै भन्छौँ। हामीसँग यस्ता धेरै कुराहरू छन् जुन कुरालाई हामी लिएर बिन्ती भावमा बिन्ती गर्दै प्रभुको अगाडि जान्छौँ। बिन्ती गर्नु पनि, झुक्नु पनि, नम्र हुनु पनि, आफैले आफैलाई होच्याउनु पनि गलत कुरो त होइन। तर पौलले यहाँनिर एउटा सेन्टेन्स जोड्नु भएको छ। त्यो सेन्टेन्स चाहिँ के हो भन्दाखेरि धन्यवाद सहित तिमीहरूका बिन्ती जाहेर होऊन्। बिन्तीलाई अझै झन् धेरै इफेक्टिभ बनाउनुको लागि, बिन्तीलाई अझै झन् धेरै मूल्यवान बनाउनुको लागि, अझै झन् धेरै व्यवस्थित बनाउनुको लागि, अझै झन् धेरै, अझै झन् धेरै, अझै झन् धेरै बलियो बनाउनुको लागि चाहिँ धन्यवाद जोडिनु, धन्यवादलाई पनि जोड्नु भनेर पौलले भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मेरो प्रियहरू, आज संसारमा थुप्रै थुप्रै देशहरू छन्, धेरै धेरै देशहरू छन्, जुन देशहरूले आशिष पाउनुको पछाडि चाहिँ धन्यवाद पनि हो, थ्याङ्कफुलनेस पनि हो। कोरियाकै कुरा गरौँ, कोरियन मानिसहरू केही कुरा कतैबाट पाउने बित्तिकै धन्यवाद भनेर उनीहरू निहुरिन्छन्। जापानकै मानिसहरूको कुरा गरौँ, धन्यवाद भनेर निहुरिन्छन्। अनि ठुला ठुला देशहरूमा thank you, thank you, thank you भन्ने शब्द चाहिँ एकदमै त्यो उनीहरूको एटिट्युडसँग, उनीहरूको डिसिप्लिनसँग जोडिएको शब्द नै हो। त्यस कारणले गर्दाखेरि हामीमा पनि धन्यवाद दिने थुप्रै थुप्रै कारणहरू छन्।
तपाईँ सोच्नुहुन्छ होला, मैले एक गिलास पानी पाएको छु, यो एक गिलास जाबो पानीको लागि के धन्यवाद भनिराख्नु पर्यो र? मैले मजाले 500 रुपैयाँ तिरेर अमेरिकानो खाएको छु, के धन्यवाद दिनु पर्यो भन्नु पर्यो र? मैले पैसा तिरिसकेपछि उसले मेरो टेबलमा कफी और पानी लिएर आएर राखिदिने त उसको कर्तव्य हो नि। होइन, गलत, गलत मेरो प्रियहरू, गलत। कसैले तपाईँको टेबलमा पानी लिएर आएर राख्योस्, तपाईँले धेरै पैसा खर्च गर्नुभएको होला र पनि वेटरलाई हेरेर मुसुक्क हेरेर thank you, धन्यवाद भन्नुहोस् त। तपाईँको मुखबाट, ओठबाट, जिब्रोबाट निस्किएको एउटा सानो सेन्टेन्सले ऊ दिनभरि खुसी साथ, उमङ्गका साथ काम गर्न सक्छ। उसमा एक प्रकारको पोजिटिभ भाइब्सहरू निस्किन सक्छ। मानौ तपाईँ 5 रुपियाँको एक मुठा साग किन्न जानुभयो कतै, कसैले तपाईँलाई 5 रुपियाँको साग बेचिरहेछ, साग लिनुहोस् र पैसा दिनुहोस् र अनुहारमा हेरेर धन्यवाद भन्नुहोस् त। त्यो साग बेच्ने मानिसलाई कति धेरै उत्साह आउँछ, कति धेरै आनन्द आउँछ। धन्यवाद भन्नुको लागि ठुलै कुरा हुनुपर्छ मात्रै छैन, होइन प्रिय मेरो प्रियहरू, साना साना कुराहरूबाट पनि हामी मानिसलाई धन्यवाद भन्न सक्छौँ। जस्तै गाडीमा चढेर एउटा स्टेसनबाट अर्को स्टेसनमा पुग्दै गर्दाखेरि तपाईँले गाडीको स्टाफलाई पैसा दिनुभयो, भाडा दिनुभयो र उसले तपाईँलाई भाडा फिर्ता दियो अथवा उसले गाडी रोकिदियो, मुसुक्क हेरेर भन्नुहोस् धन्यवाद। छुट्टै भाइब्स आउँछ, छुट्टै पोजिटिभ भाइब्सहरू त्यहाँ बग्न थाल्छ। घरमा आमाले, बाबाले कसैले केही गरिदिनु भयो, धन्यवाद भन्नुहोस्। चर्चको पास्टरले आएर तपाईँको निम्ति परिवारमा प्रार्थना गरिदिनु भयो, धन्यवाद भन्नुहोस्। थुप्रै थुप्रै कारणहरू छ। देखिन सक्ने व्यक्तिलाई पनि हामी धन्यवाद दिन सक्छौँ र अदृश्य कुरालाई पनि हामी धन्यवाद दिन सक्छौँ। अहिले हेर्नुहोस्, बजारमा अक्सिजन नपाएर मानिसहरू सास फेर्न सकिरहेका छैनन्। एउटा सानो सिलिन्डर मात्रै अक्सिजन पाए तापनि मानिसहरूलाई ठुलो कुरा पाएसो सरह हुन्छ। मानिसहरू अक्सिजन पाउनुको लागि नेताहरूबाट फोन लगाइरहेका छन्, हस्पिटलको ठुलो मानिसहरूबाट फोन लगाइरहेका छन्, पावर पोजिसनको कुराहरू भइरहेको छ। पैसा हुनेले झन् धेरै किनिराख्नु भएको छ। जसरी हुन्छ अक्सिजन चाहियो, अक्सिजन चाहियो। अक्सिजन अहिले पैसा नै तिर्छु भनेर पनि भने पनि अक्सिजन पाउन गाह्रो छ। तर याद गरौँ त मेरो प्रियहरू, वर्षौँदेखि हामीले यो सृष्टिबाट, यो प्रकृतिबाट सित्तैमा अक्सिजन पाइरहेका छौँ। के कहिल्यै हामीले यो सित्तैमा पाइरहेको परमेश्वरबाटको यो अक्सिजनको लागि धन्यवाद दियौँ त? सित्तैमा हामीले घाम पाइरहेका छौँ, जसबाट हामी भिटामिन्सहरू पाउँछौँ। के हामीले घामको निम्ति धन्यवाद दियौँ त? पानीको निम्ति धन्यवाद दियौँ त? तपाईँहरू म जुन ठाउँमा बसिरहेका छौँ, सास फेर्न सकिरहेका छौँ, के धन्यवाद भनेका छौँ त? अनि हामी आफैले आफैलाई पनि धन्यवाद दिएका छौँ त? मेरा यी हातहरूलाई धन्यवाद, जसले बिहान उठ्ने बित्तिकै मेरो स्किनलाई, मेरो फेसलाई, मेरो बडीलाई सफा गरिदिन्छन्। अङ्ग प्रत्यङ्गको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। अनि हामीलाई धन्यवाद दिनुको लागि ठुलो ठुलो कहानी, ठुलो ठुलो कुरा, हामीभन्दा ठुलो पोजिसनमा, पदमा भएका व्यक्तिहरूको अगाडि गएर धन्यवाद भन्नु आवश्यक छैन। सानाभन्दा साना कुरालाई हेरेर, थोरैभन्दा थोरै कुरामा पनि अनि गाह्रो परिस्थितिमा पनि हामी धन्यवादी भएर अगाडि बढ्न सक्छौँ। अनि यो चाहिँ परमेश्वरले चाहनुभएको कुरा हो मेरो प्रियहरू। भजन सङ्ग्रह 100:4 पदले यसरी भन्दछ, उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँको भवनको ढोकाभित्र धन्यवाद साथ पस। भित्र पसिसकेपछि, भित्रको कुरो देखिसकेपछि, भित्रको माहौल, परिस्थिति, अवस्था थाहा भइसकेपछि धन्यवाद देऊ भनेको होइन। गेटैमा हुँदाखेरि धन्यवाद साथ पस। गेटले के अर्थ दिन्छ भन्दा गेटले सीमा, गेटले एउटा पोइन्ट, एउटा बिन्दु, एउटा ठाउँ, एउटा द्वारसँग हामीलाई जानकारी गराउँछ। गेटमा पुग्दै गर्दाखेरि धन्यवाद दिने पर्सनालिटी, देख्दै नदेखिकन, छाम्नै नसकेको बेलामा, महसुस गर्नै नसकेको बेलामा धन्यवाद दिने पर्सनालिटी, व्यक्तित्व, यो चाहिँ स्वर्गबाट आउँछ। हुनसक्छ तपाईँ अहिले तपाईँको पोजिसनको गेटमै हुनुहुन्छ होला, पोजिसन पाइसक्नु भएको छैन होला, धन्यवाद दिन सुरु गर्नुहोस्। बाइबलले भनेको धन्यवाद चाहिँ त्यही नै हो। तपाईँ अहिले चङ्गाईको गेटमै हुनुहुन्छ होला, धन्यवाद दिन सुरु गर्नुहोस्। आहा, चङ्गाई पाएपछि म धन्यवाद दिन्छु, होइन, चङ्गाई पाउनुभन्दा अगाडि धन्यवाद दिनुहोस्। मेरो साथी हुनुहुन्छ, उहाँ ठुलो सेवक हुनुहुन्छ, उहाँको विवाह भएको लामो समयसम्म पनि बच्चा भएन, तर उहाँले बच्चा हुनुभन्दा अगाडि नै उहाँले धन्यवादको बिउहरू छर्न थाल्नुभयो, धन्यवादको शब्दहरू छर्न थाल्नुभयो, प्रशंसाका गीतहरू उहाँले छर्न थाल्नुभयो। अनि फाइनली के भयो? परमेश्वरले उहाँलाई असल सन्तान पनि दिनुभयो। बिरामी हुँदै गर्दाखेरिको मानिसहरूले चाहिँ धन्यवादको शब्दहरू, छुटकाराको शब्दहरू, चङ्गाईको शब्दहरू छर्न थाल्यो भने परमेश्वरले त्यो व्यक्तिलाई चङ्गाईतिर लानुहुन्छ र प्रशंसा गर्ने दिन आउँछ। त्यस कारणले गर्दाखेरि मेरो प्रियहरू, म आज बताउन चाहन्छु, धन्यवाद। धन्यवाद चाहिँ यति आशिषको कुरा हो र धन्यवादले तपाईँलाई र मलाई जीवनमा डोर्याउँछ। धन्यवादले तपाईँलाई र मलाई एउटा महिमादेखि अर्को महिमामा डोर्याउँछ, एउटा अन्डरस्ट्यान्डिङदेखि अर्को अन्डरस्ट्यान्डिङमा डोर्याउँछ। अनि धन्यवादले चाहिँ तपाईँलाई र मलाई हेल्दी पनि बनाउँछ, स्वस्थ बनाउँछ। धन्यवाद कतिखेर मानिसको जीवनमा आउँछ? जतिखेर मानिसले पाएको कुरामा सन्तुष्टि रहन्छ, सन्तुष्ट हुन्छ। मैले पाउनै नपर्ने चिज, पाउनै नसक्ने चिज मैले पाएँ नि त, त्यसको निम्ति मैले धन्यवाद दिन थाल्छु। मैले सोच्दै नसोचेको कुरो जब म पाउँछु, त्यसपछि म धन्यवाद हुन थाल्छु। धन्यवाद दिने थुप्रै कारणहरू हुन्छन् मेरो प्रियहरू, र धन्यवादलाई आफ्नो जीवनमा इन्स्टल गर्ने मानिस चाहिँ खुसी अनि आनन्दित हुन्छ। यो जेनेरेसनमा धन्यवाद किन महत्त्वपूर्ण छ? किन महत्त्वपूर्ण छ? यो जेनेरेसन त टेक्नोलोजी, मसिनहरू र थुप्रै थुप्रै कुराहरूमा हामी निर्मित र निर्धारित जीवन जिरहेका छौँ। यो समयमा हामी सोसल डिस्टेन्सिङको कारणले गर्दा मानिसहरूमा भेट्न सकेका छैनौँ, थुप्रै थुप्रै कुराहरू छन्। यतिखेर किन धन्यवाद दिनुपर्छ भन्दा यो जेनेरेसनलाई त झन् धेरै धन्यवाद चाहिएको छ, झन् धेरै धन्यवादी हुनु परेको छ। र हामी जसै धन्यवादी हुन्छौँ, परमेश्वरको अनुग्रहको वर्षा चाहिँ हाम्रो जीवनमा हुन थाल्छ। परमेश्वरको अनुग्रहको वर्षा हाम्रो जीवनमा हुन थाल्छ। धन्यवादको हृदयमा बढ्ने व्यक्ति चाहिँ अनुग्रहको खानी, अनुग्रहको मूल हो। उसले अरूलाई प्रेम गर्न थाल्छ। उसको जीवनमा राम्रा राम्रा कामहरूको मूल फुट्न थाल्छन्। धन्यवाद यति धेरै शक्तिशाली छ मेरो प्रियहरू। आज मेरो प्रश्न यहाँहरूलाई, के तपाईँ आफ्नो परिवारको लागि धन्यवादी हुनुहुन्छ? के तपाईलाई परमेश्वरले जुन मण्डलीमा राख्नुभएको छ त्यो मण्डलीको लागि तपाईँ धन्यवादी हुनुहुन्छ? के तपाईलाई परमेश्वरले जुन ज्ञान, बुद्धि, जुन स्वास्थ्य, पदोन्नति दिनुभएको छ त्यसको निम्ति धन्यवादी हुनुहुन्छ? धन्यवादी हृदयले मात्रै मेरो प्रियहरू स्वर्गको ढोका खोल्छ। परमेश्वरलाई मनपर्ने कुरा चाहिँ धन्यवाद हो।
धन्यवाद। र परमेश्वरलाई मन नपर्ने कुरो चाहिँ के हो थाहा छ? अन्यवाद। धन्यवाद बाहेकका जति पनि कुराहरू छन् ती चाहिँ अन्यवाद। अन्यवादको विषयमा रोमीको पुस्तक 1 अध्यायको 29 पद, 30 पद र 31 पदले यसरी भन्दछ, तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ, इबिले भरिएका छन्। तिनीहरू डाहा, हत्या, झैझगडा, बदख्वाइले भरिएका हुन्छन्। 30 पदले यसरी भन्दछ, र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहंकारी, अभिमानी, दुष्ट कुरा रची हिँड्ने, आमा बुवाको आज्ञा पालन नगर्ने। 31 पदले यसरी भन्छ, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। अन्यवादीहरू। मेरो प्रियहरू, जुन जीवन परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको छ, यो जीवनको लागि साँच्चै परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्दछ। होला, म मान्छु, म स्वीकार गर्दछु, अरूको भन्दा एक कक्षा कम तपाईँले पढ्नु भएको होला, अरूको भन्दा 2 इन्ची हाइट पनि कम होला, अरूको भन्दा अन्डरस्ट्यान्डिङ पनि कम होला, अरूको भन्दा रूपमा पनि तपाईँ त्यति राम्रो हुनुहुन्न होला, अरूको भन्दा राम्रो ड्रेसिङ सेन्स पनि छैन होला, राम्रो ड्रेसअप पनि तपाईँ गर्नुहुन्न होला। मानिस त्यतिखेर मात्रै मानिस रहँदैन जतिखेर उसले आफूसँग अरूसँग आफ्नो कम्पेयर गर्छ, तुलना गर्छ। धन्यवाद त्यो व्यक्तिले मात्रै दिन सक्दैन जसले चाहिँ आफ्नो लुगा अरूसँग, आफ्नो जुत्ता अरूसँग, आफ्नो रूप अरूसँग, आफ्नो घर अरूको घरसँग, आफ्नो परिवार अरूको परिवारसँग, आफ्नो सेवकाई अरूको सेवकाईसँग तुलना गर्न थाल्छ। जब तपाईँ र म अरूको कुरासँग तुलना गर्न थाल्छौँ, आफूसँग भएको कुरालाई हामी कम देख्न थाल्छौँ। अरूसँग तुलना नगरिकन तपाईँले आफूसँग भएको कुरालाई परमेश्वरबाट पाएको उपहार हो भनेर सम्झेर धन्यवाद दिन सुरु गर्नुहोस् त, तपाईँ यत्तिकै बढ्न सुरु गर्नुहुन्छ। वृद्धिपन चाहिँ अरूसँग तुलना गरेर हुँदैन, वृद्धिपन चाहिँ अर्काको डाहा गरेर आउँदैन, वृद्धिपन चाहिँ अन्यवादले आउँदैन, वृद्धिपन चाहिँ धन्यवादले आउँछ। अनि परमेश्वरले चाहिँ अन्यवादभन्दा धन्यवाद चाहनुहुन्छ। सबै किसिमका बदमासी, दुष्ट, इबिले, क्रूरताले, डाहाले, झैझगडाले, छल छामले भरिएका व्यक्तिहरू चाहिँ अन्यवादको पछि लाग्नेहरू हुन् र ख्रीष्टको जनहरू चाहिँ धन्यवादको पछि लाग्नेहरू हुन्। परमेश्वरको पुत्र येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि कलवरीको क्रुसमा जे गर्नुभयो त्यो नै मेरो लागि इनफ छ, अब मैले कुनै पनि प्रयत्न गर्नु पर्दैन भन्ने कुरो चाहिँ पवित्र आत्मा पाएको मानिसले मात्रै थाहा पाउन सक्छ। मेरो प्रियहरू, अन्यवाद भनेको के हो? अन्यवाद भनेको चाहिँ झैझगडा, दुष्टता, बदख्वाई, नेगेटिभ कमेन्ट्स, घृणा। जतिसुकै परमेश्वरबाट को उपस्थिति पाए तापनि परमेश्वरको उपस्थितिलाई उपस्थिति नसम्झिने व्यक्ति, बैगुनी, ढिट, अहङ्कारी, दुष्ट कुराहरू रची हिँड्ने, अरूको उन्नति, प्रगति, सफलतालाई नेगेटिभ कमेन्ट्सहरू गर्ने, अरूलाई डिमोटिभेट गर्ने र जति भए पनि नपुग्ने, जे भए पनि नपुग्ने, त्यस्तो अन्यवादीलाई मेरो प्रियहरू जति भए पनि पुग्दैन, जे भए पनि पुग्दैन, जस्तो भए पनि पुग्दैन। उसलाई परमेश्वरको उपस्थितिको पनि महसुस हुँदैन। उसलाई न प्रार्थना गर्न मन लाग्छ, न वचन पढ्न मन लाग्छ, न प्रभुसँग नजिक हुन मन लाग्छ, न त उसलाई मानिस चाहिन्छ, न त उसलाई परमेश्वर चाहिन्छ, न त उसलाई समाज चाहिन्छ। अनि अन्त्यमा उसले भन्छ मलाई म आफै पनि चाहिँदैन, अनि ऊ सुसाइड एटेम्प्ट गर्छ। मेरो प्रियहरू, gun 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 gun, असन्तुष्टि असन्तुष्टि असन्तुष्टि, Criticism criticism criticism, negativity negativity नेगेटिभिटीलाई आफ्नो जीवनमा पहिरिएको मानिस चाहिँ कहिले पनि धन्यवादी हुन सक्दैन। र जो व्यक्ति धन्यवादी हुन सक्दैन उसको जीवनमा रोग लाग्न सुरु गर्छ। स्टेप नम्बर 1 रोग, स्टेप नम्बर 2, स्टेप नम्बर 3, स्टेप नम्बर 4। अनि अर्काको देख्दाखेरि डाहा आउँछ, अर्काको हेर्दाखेरि डाहा आउँछ, अर्काको सुन्दाखेरि डाहा आउँछ। डाहाले ईर्ष्याले जब मानिसहरू भरिन थाल्छ, उसलाई ग्यास्ट्रिक हुन थाल्छ, त्यसपछि अल्सर हुन थाल्छ, त्यसपछि त्यो अल्सरको घाउ बढ्दै बढ्दै जान्छ र अन्त्यमा उसलाई क्यान्सर हुन्छ र पनि उसले डाहा गर्न छोड्दैन, अर्काको बदखुवाई गर्न छोड्दैन र अन्त्यमा उसको मृत्यु हुन्छ। आज धेरै प्रियहरू, तपाईँ र म पनि धन्यवादलाई चाहिँ हामीले साइड लगाइरहेका छौँ। मेरो प्रियहरू, धन्यवादलाई कहिले पनि हामीले साइडमा लगाउनुहुन्न। हाम्रो त जिब्रोमै धन्यवाद हुनुपर्छ, हाम्रो त मस्तिष्कमै धन्यवाद हुनुपर्छ, हाम्रो त मनमा नै धन्यवाद हाम्रो हुनपर्छ। परमेश्वरले जुन उद्देश्यको लागि यो संसारमा राख्नुभएको छ त्यसको निम्ति धन्यवाद हो त। मलाई परमेश्वरले जुन उद्देश्यको लागि यो संसारमा राख्नु भएको छ त्यो उद्देश्य पहिला मलाई थाहा छ, त्यो उद्देश्यमा म धन्यवाद सहित अगाडि बढ्दैछु भने अरूले मेरो उद्देश्य बाहेकका अरू उद्देश्यमा अगाडि बढ्दा मलाई के टेन्सन हुन्छ र? त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला धन्यवाद सहित परमेश्वरको भवनभित्र प्रवेश गर्दै गर्दाखेरि परमेश्वरलाई भन्नुहोस्, प्रभु परमेश्वर, तपाईँले मेरो लागि कुन उद्देश्य राख्नु भएको छ, के छ योजना मेरो लागि तपाईँको मनमा, त्यो पहिला थाहा पाउनुहोस् र धन्यवाद हुँदै तपाईँ बढ्न सुरु गर्नुहोस्। जब तपाईँ धन्यवादी हुँदै बढ्न सुरु गर्नुहुन्छ, सानो पोजिसन जब तपाईँले पाउनुहुन्छ त्यसको निम्ति धन्यवादी हुनुहोस् र त्यसमा तपाईँ बढ्नुहुन्छ। फेरि तपाईँ जुन पोजिसन पाउनुहुन्छ त्यसमा धन्यवादी हुनुहोस्, फेरि तपाईँ बढ्नुहुनेछ। अनि तपाईँको धन्यवादी हृदयले तपाईँलाई बढाउँदै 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 लान्छ र तपाईँ हरेक कुरामा धन्यवादी, थ्याङ्कफुलनेस, तपाईँको त्यो ग्रेटिट्युड देखेर मानिसहरू छक्क पर्छन्, तपाईँको हम्बलनेस देखेर मानिसहरू छक्क पर्छन्। अनि धन्यवाद प्रकट गर्ने तौर तरिका चाहिँ थुप्रै हुन्छ। तपाईँ मानिसलाई स्पर्श गरेर धन्यवाद भन्न सक्नुहुन्छ, तपाईँ मानिसलाई मुखले धन्यवाद भन्न सक्नुहुन्छ, तपाईँले टेक्स्ट पठाएर धन्यवाद भन्न सक्नुहुन्छ, कोही मानिसको लागि परमेश्वरलाई प्रशंसा गरेर धन्यवाद प्रकट गर्न सक्नुहुन्छ। थुप्रै थुप्रै कुराहरू तपाईँले प्रकट गर्न सक्नुहुन्छ र तपाईँ एउटा लेभलमा पुग्न सुरु गर्नुहुन्छ। र त्यसको साथसाथै अर्को चाहिँ अन्यवाद, धन्यवादको सट्टामा अन्यवाद जब हामी गर्छौँ त्यस पछाडि हामी विजय हामीले हासिल गर्दैनौँ, हामी लड्छौँ। मेरो प्रियहरू, राजा यहोशापातले पनि उसको विरुद्धमा थुप्रै थुप्रै सैनिकहरू आउँदै गर्दाखेरि उसले अन्यवाद गरेनन्, अन्यवादलाई बढी प्रायोरिटी दिएनन्, तर उनले चाहिँ धन्यवादलाई प्रायोरिटी दिए र उनको विरुद्धमा आएका सेनाहरू सबै परास्त भए। मेरो प्रियहरू, नेहेमियाले पनि अन्यवादलाई भन्दा बढी धन्यवादलाई रुचाए, दाउदले पनि अन्यवादलाई भन्दा बढी धन्यवादलाई रुचाए, योसेफले पनि अन्यवादलाई भन्दा बढी धन्यवादलाई रुचाए। अनि मेरो प्रियहरू, जब हामी धन्यवादलाई रुचाउँछौँ परमेश्वरले विजय दिनुहुन्छ। याकुब जब आफ्नो बुवाको घर फर्किँदै थियो वर्षौँपछि, उसलाई डर थियो, चिन्ता थियो, पीडा थियो। उसले उसको सेनाहरूलाई अघि अघि लगाए, उनी पछि पछि आए। जब स्वर्गदूतसँग रातभरि उनको कुस्ती भयो, परमेश्वरलाई धन्यवाद दिन थाले, महिमा दिन थाले, परमेश्वरको फेभर उनले पाए। अनि त्यसपछि के भयो थाहा छ? अरू पछि पछि ऊ अघि अघि हिँड्न थाले। तपाईँ र म अघि अघिको आशिष पाउने हो भने, तपाईँ र म चाहिँ अघि अघिको आशिष, हाम्रो अगाडि देखिएका आशिष अथवा देख्न नसकेका आशिष अथवा परमेश्वरको उपस्थितिमा भएको आशिष तपाईँले र मैले पाउने हो भनेदेखि हामीमा एउटा एटिट्युड हुनुपर्छ। त्यो एटिट्युड चाहिँ धन्यवादको एटिट्युड। यो धन्यवादको एटिट्युडलाई हामीले हाम्रो जीवनमा इन्स्टल गर्यौँ भने अब हामीलाई ग्रेटिट्युडसम्म पुग्नलाई कसैले पनि रोक्दैन। एटिट्युड टु ग्रेटिट्युडसम्म पुग्नको लागि एउटा यस्तो डिभाइस, एउटा यस्तो मन चाहिन्छ, त्यो चाहिँ धन्यवाद। बडो गाह्रो छ मेरो प्रियहरू, बडो गाह्रो छ। अरूले तपाईँलाई घोच्दै गर्दा, अरूले तपाईँलाई क्रिटिसिजमको कमेन्ट्सहरू गर्दै गर्दा, तपाईँको बारेमा ब्याकबाइटिङ गर्दै गर्दा, तपाईँको बारेमा कुराको महलहरू थुपार्दै गर्दा धन्यवाद भन्न सजिलो छ, पटक्कै गाह्रो छ। तर धन्यवाद चाहिँ मैले उसको लागि होइन, धन्यवाद चाहिँ मैले मेरो लागि भन्ने हो। तपाईँले धन्यवादको शब्दहरू आफ्नो जीवनबाट, आफ्नो जिब्रोबाट निकाल्न थाल्नुभयो भने ती पर्खालहरू सबै तोडिन सुरु गर्छन्। तर धन्यवादको सट्टामा अन्यवादहरू, मानिसहरू जम्मा गर्ने, कुरा काट्ने, बदख्वाई गर्ने, ए हो र, ला यस्तो पो हो भनेर तपाईँ त्यो कुरालाई एक्ज्याक्रेट गर्नुहुन्छ भने अब तपाईँको जीवनमा अशान्ति, पीडा, एक्लोपन, डिप्रेसन, अनि त्यसपछि विभिन्न प्रकारको झैझगडा, बदख्वाई, अनि घृणा, दृढता, अहङ्कारिता, अभिमानी हृदय, अनि थुप्रै थुप्रै निर्दयी, क्रूर, थुप्रै थुप्रै कुराहरूको स्पिरिटले तपाईँलाई ढाक्न थाल्छ र तपाईँको जीवन पतन हुन थाल्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण मण्डलीका मेरा प्रियहरूलाई फेरि म बताउन चाहन्छु, पौलले किन एफिससको मण्डलीलाई मात्रै होइन, फिलिपीको मण्डलीलाई पनि र थुप्रै मण्डलीहरूलाई मूर्ख बातचित अथवा बेफाइदाका कुराहरूलाई त्याग्नु यो कुरो सुहाउने कुरो होइन भनेर भन्नुभयो। किन भन्नुभयो भन्दा, किनकि परमेश्वरको राज्यमा चाहिँ नि घृणाको कुरा, हेपाइको कुरा, मृत्युको कुरा, लाजको कुरा, शर्मको कुरा हुँदैन। परमेश्वरको राज्यमा चाहिँ धन्यवादको कुरा हुन्छ, ग्रेटिट्युडको कुरा हुन्छ, एक्सेप्टेन्सको कुरा हुन्छ, वेलकमिङको कुरा हुन्छ, लभको कुरा हुन्छ, फर्गिभनेसको कुरा हुन्छ। अनि यो कुरो चाहिँ धन्यवादको हृदयबाट मात्रै आउँछ। परमेश्वरले यहाँहरूको जीवनमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। आजैदेखि हामी धन्यवादको हृदयमा अगाडि बढ्न सकौँ र तपाईँ, म र सिङ्गो समाज, यो देशलाई नै हामी आशिषित तुल्याउन सकौँ। परमेश्वरले तपाईँलाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्। God bless you. जय मसीह।
सर्वप्रथम हामीसँग अनलाइन मार्फत यस सङ्गति गर्न जोडिनु भएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसरी आउने समयहरूमा पनि हामीसँग जोडिएर अनलाइन सङ्गति गर्न चाहनुहुन्छ भने तल दिएको लिङ्कमा क्लिक गर्नुहोला। साथै हामीहरूलाई अनलाइन सङ्गति गर्न सहयोग गर्न चाहनुहुन्छ वा यहाँहरूलाई अन्य कुनै जानकारी चाहिएको छ भने निम्न नम्बरमा सम्पर्क गर्नुहोला। धन्यवाद।